Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जम्भू कश्मिरमा गएको 24 घण्टामा 9 जना आतंकवादी मारिएका छन्। सुरक्षा बल र आतंकवादीबीच भएको बेग्ला बेग्लै भिडन्तमा आतंकवादीहरू मारिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिण कश्मीरको बदपुरा इलाका र उत्तरी कश्मीरको केराना सेन्टरमा भारतीय सुरक्षा बल र आतंकवादीबीच भिडन्त भएको थियो। मारिएका एक आतंकवादीले एक सर्वसाधारणको हत्या गरेको बताइएको छ। भारतीय सेनाका अनुसार आतंकवादीहरू खराब मौसमको मौका छोपी आक्रमणको प्रयास गरिरहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
देश लकडाउनमा छ। सरकारलाई विश्वास छ कि सबै नागरिक घरभित्र सुरक्षित रूपमा बसिरहेका छन्, तर सरकारकै अधिकारीहरूलाई भने सबै मान्छे घरभित्रै छन् भन्नेमा विश्वास छैन। कारण हो वनहरूमा भइरहेका आगलागीका अत्याधिक घटना। वन विभागको तथ्याङ्क अनुसार आइतबार मध्याह्नबाट बितेको 24 घण्टामा देशभर 37 ठाउँमा डढेलो लाग्यो। कतिपय स्थानमा अहिले पनि लागिरहेको छ। बितेको 24 घण्टामा झापा, इलाम, सुनसरी, बारा, चितवन, महोत्तरी, सप्तरी, सर्लाही, तनहुँ, उदयपुर, धादिङ लगायतका जिल्लाका वनहरूमा धेरै डढेलो लागे। धेरै स्थानमा अझै आगो नियन्त्रणमा आएको छैन। वन विभागका जीआईएस शाखाका उपसचिव सुन्दर शर्मा यो तथ्याङ्क देखेर आफूहरू अचम्मित भएको बताउँछन्। हामीलाई यसपटक अधिकांश मान्छे घरभित्र भएकाले डढेलोको घटना कम हुन्छ भन्ने विश्वास थियो, उनी भन्छन्। तर रोचक के छ भने घट्ने होइन, डढेलो लाग्ने क्रम विगतको यही समयको तुलनामा अहिले बढी छ। तर सकारात्मक पक्ष भने यसपटकको आगलागीको घटनाले मानवीय समुदाय र मानव बस्तीमा असर पुर्याएको छैन, तर वन भने अहिले पनि जलिरहेका छन्। शर्माका अनुसार यो डढेलो दरको उच्च बिन्दुतिर लाग्ने समय हो। विगतको तथ्याङ्क अनुसार वैशाखको दोस्रो साता सबैभन्दा बढी डढेलोका घटना हुन्छन्। यो समयमा डढेलोको ग्राफ उकालोतिर बढ्छ। यो वर्ष लकडाउनका कारण जङ्गलमा आगलागीको घटना कम हुने अपेक्षामा अहिलेसम्मको तथ्याङ्कले चिसो पानी खनाइदिएको छ। विगतको जस्तै डढेलोको ग्राफ बढ्दो दरमा देखिन्छ। 2019 को अप्रिल 5 मा 6वटा जिल्लाका 14 ठाउँमा आगलागी भएको थियो। 2018 को अप्रिल 5 मा 12 जिल्लाका 34वटा जङ्गलमा आगो फैलिएको थियो। औसतमा वर्षमा नेपालमा औसत 2500वटा आगलागीका घटना हुन्छन्। यस्तो आगोलागीको घटना मुख्य रूपमा यसै सिजनमा हुन्छ। औसत करिब 2 लाख हेक्टर वन क्षेत्रलाई आगोले प्रभावित गर्छ। यो वर्ष पनि यो तथ्याङ्कमा कमी आउने अवस्था नदेखिएको उपसचिव शर्मा बताउँछन्। देश लकडाउनमा भए पनि ग्रामीण परिवेश र जनजीवनमा खासै परिवर्तन भएको छैन। घाँस दाउरा गर्न जङ्गल जाने खासै घटेका छैनन्। अझ नियामक निकाय अधिकारीहरू र वन रक्षक घरभित्रै थुनिँदा मौका ठानेर वन छिर्नेहरू बढेका छन्। प्रहरीको बाक्लो उपस्थिति भएका सहरभित्र खासै वनहरू छैनन्। सहर वरपरका वनमा आगो लागेको घटना कमै भएका छन्। गाउँ बस्ती आसपासका वनहरूमा अहिले डढेलो लागेको लागै छ। हाल वन क्षेत्रहरूमा प्रहरी र वन गस्तीको उपस्थिति छैन। यसका कारण घाँस दाउरामा जानेहरूकै कारण आगलागीको घटना बढेको अनुमान विभागको छ। नेपालमा घाँस दाउरा र गोठालोमा जानेहरूको असावधानीवश चुरोट खाएर ठुटा फाल्दा वा नयाँ घाँस पलाउने भन्दै जानाजान आगो लगाउँदा डढेलो हुने घटना बढिरहन्छन्। अहिले काठ तस्कर तथा चोरी सिकारी गर्ने समूहले पनि यसलाई मौका बनाएको हुन सक्ने अनुमान विभागको छ। लकडाउनमा अनाधिकृत रुख कटानी र चोरी सिकारीको समाचार आएका छन्। एकातर्फ डढेलो लगाएर ध्यान मोड्ने र अर्कोतिर आफ्नो निहित उद्देश्य पूरा गर्नेले पनि आगोलागी गराएका हुन सक्छन्। शर्मा भन्छन्, मानवीय कारणले हुने आगलागीको घटना कमी आएको छ। यसबारे तथ्य निकाल्न अध्ययन नै जरुरी छ। विभागका अनुसार वनमा चट्याङ लगायतका प्राकृतिक कारणमा पनि आगलागीका घटना हुन्छन्। तर अहिले नेपालमा चट्याङ पनि यति ठूलो आगो लाग्ने गरी परेको छैन। नेपालमा वनमा डढेलो लाग्दा वर्षमा कति वन्यजन्तु, बोटबिरुवा, जडीबुटी र काठ नोक्सानी हुन्छन् भन्ने तथ्याङ्क अझसम्म सरकारले राखेको छैन।